दर्शकवृन्द, अहिले हामी महानगरीय प्रहरी माली गाउँमा छौँ। भित्र ज्ञानेन्द्र शाही, हेमराज थापा लगायत धेरै व्यक्तिहरूलाई भित्र राखिएको छ र बाहिर प्रहरी चौकी बाहिर यसरी युवाहरू धरनामा हुनुहुन्छ। तपाईँले देखिराख्नु भएको छ, हातमा प्लेटफर्म लिएर बसिराख्नु भएको छ। म तपाईँलाई प्रहरी चौकी बाहिरको यो दृश्य देखाइराखेको छु। बालुवाटारमा पुगेका युवाहरूलाई जसरी प्रहरीले गिरफ्तार गरेको छ र अहिले फेरि युवाहरू प्रहरी चौकी अगाडि नै यसरी धरना बसिराखेका छन्। म तपाईँलाई यो दृश्य देखाइराखेको छु। प्रहरी चौकी बाहिर निकै नै चहलपहल बढेको छ, थुप्रै युवाहरू हुनुहुन्छ।
पनि हामी यो जहिले पनि हामी यो भ्रष्टाचारका विरुद्धमा आफ्नो ज्यान रहेसम्म लड्नेछौँ। किन लड्नेछौँ भने हिजो मात्र तपाईँले मलेसियामा एउटा भिडियो हेर्नु भएको छ भने एकजना नेपाली दाजुलाई कसरी कुटेको छ, त्यसको अन्त्य अब गर्न जरुरी छ। यसका लागि हामी निरन्तर लड्नेछौँ र इनफ is इनफको सबैलाई आग्रह गर्छौँ।
भ्रष्टाचारी, भ्रष्टाचारी, प्रहरी दमन, प्रहरी दमन, भ्रष्टाचारी, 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 ज्ञानेन्द्र शाही, ज्ञानेन्द्र शाही, ज्ञानेन्द्र शाही, भ्रष्टाचारी, भ्रष्टाचारी, प्रहरी दमन, प्रहरी दमन, प्रहरी दमन।
हामीले हरेकचोटि भन्दै आएका छौँ, हामी निषेधित क्षेत्र मात्रै होइन, हामी माइतीघर मण्डलाबाट मात्रै होइन, हामी सिंहदरबार र बालुवाटारका हरेक पर्खालहरू तोड्न चाहिँ सक्षम छौँ। यो कुरा नेपालको युथहरूले सक्छौँ होइन।
त्यहाँ त बमै हान्छु भन्नुभएको नि,
हामी बम हान्छौँ भनिरहेका मान्छे निषेधित क्षेत्र तोड्नु हाम्रा लागि ठुलो कुरा थिएन।
ठुलो कुरै भयो नि।
त्यसकारण सत्ताले देखाएको चरित्र, सत्ताले हामीमाथि गर्ने प्रहार र सत्ताले जुन किसिमको व्यवहार सधैँ हामीलाई देखाउने गर्दछ, त्यो चाहिँ एउटा के भन्छन् संवैधानिक राष्ट्र, न्यायोचित राष्ट्रको विरुद्धमा हुने गर्दछ होइन। त्यसकारण हामीले यो देशका लागि, यो देशको सुशासनका लागि, यो देशको राष्ट्रियताका लागि, यो देशको भौगोलिक अखण्डताका लागि हामी चाहिँ जतिसुकै बेला, जुनसुकै बेला र जस्तोसुकै परिस्थितिमा पनि हामी बोल्न चाहिँ पछि पर्दैनौँ।
कोही नअट्ने बसाउन क्यान्डिडेट।
त्यसकारण हाम्रो चाहिँ नेसनका लागि हामी नियमित लडिराख्नेछौँ। यसमा चाहिँ तपाईँहरूले हरचोटि हर घडी तपाईँहरूले देख्नुहुन्छ।
अनि हेमराज सर एउटा प्रश्न,
ढाडमा कतिको घाउ भएको छ?
छैन घाउ भएको छैन, छैन, छैन।
घिसारिया थियो त त्यहाँ, छैन?
यो कति मान्छेहरूले गोली सहन्छन् भनेपछि बिचारीहरू, मलाई त्यस्तो फिलिङ नै भएन बिचारी।
अनि हेमराज सर त्यो दोहोरो चरित्र भयो पुलिस प्रशासनको जो कि त्यहाँ आउनु भएको थियो हिसिला एमईजी, उहाँलाई चाहिँ पक्रिएन, तर तपाईँहरूलाई चाहिँ एकदमै अमानवीय तरिकाले पक्राउ गर्यो, यो के हो?
होइन, उहाँको आफ्नो पाटो, उहाँ चाहिँ अब लिडर हो होइन, एउटा राष्ट्रिय रूपमा राष्ट्रकोले चिनेको चाहिँ लिडरका रूपमा उहाँ चिनिनुहुन्छ होइन। अब हामीलाई चाहिँ नियमित हामीले प्रहार गरिराख्ने हुनाले, सत्तासँग हामीले प्रश्न सोधिराख्ने हुनाले, सत्तासँग हामी आँखामा आँखा जुदाएर प्रश्न गर्छौँ। हामी यो सत्ताको विकल्प खोजिरहेका छौँ, हामी यी शासकहरूको अप्सन खोजिरहेका छौँ। हामी भनिरहेका छौँ कि यी शासकहरूले अब चेन्ज दिन सक्दैनन्, यी शासकहरूबाट देश डेभलप हुन सक्दैन, देश परिवर्तन हुन सक्दैन। तिमीहरू स्वस्फूर्त राजीनामा दिन्छौ भने देऊ होइन, तिमीहरू स्वस्फूर्त रूपमा ठाउँ छोड्छौ भने छोड, होइन भने तिमीहरूका विरुद्धमा हाम्रा तिम्रा निषेधित क्षेत्र मात्रै होइनन्, तिम्रा सिंहदरबार, बालुवाटार र मिन भवनका पर्खालहरू हामी भत्काइदिनेछौँ, हामी त्यहाँ बम प्रहार गर्नेछौँ। हामी मजाले प्रहरी कार्यालयको अगाडि छौँ, हामी खुलमखुल्ला भनिरहेका छौँ। हाम्रा आवाजहरू यदि सुनेनन् भने हङकङमा कसरी विद्रोही प्रदर्शन भइरहेका छन्, अमेरिकामा कसरी विद्रोही प्रदर्शनहरू भएका छन्, कोरियाका क्रान्तिकारी प्रदर्शनहरू के छन्, त्यो हामीले राम्रोसँग अध्ययन गरेका छौँ, त्यो कुराको हामीले राम्रोसँग अनुसन्धान गरेका छौँ।
आजको प्रहरीले जुन अलिक दमन गर्यो भनेर भनियो होइन, तपाईँले यसलाई के स्वाभाविक र सामान्य रूपमा लिनुभयो कि यो ज्यादती नै हो?
होइन, जब जब अन्तिम अवस्थामा पुगेपछि होइन, जब सत्ता अन्तिम अवस्थामा पुग्छ, जब शासकहरू ढल्ने मनोविज्ञानमा हुन्छन् र उनीहरूलाई भय पैदा हुन्छ, हामीहरूको स्पष्ट रूपमा अप्सन भनेको यो हो होइन। अब यिनीहरू, अब हामी जित्दैनौँ, अब हाम्रो विकल्प जनताले खोजिसके होइन, अथवा नागरिकहरू हाम्रो विकल्प खोज्न तयार छन् भनेपछि उनीहरू आफ्नो साम्राज्य ढल्ने भयले, आफ्नो साम्राज्य, आफ्नो लुटतन्त्र, आफ्नो भ्रष्टाचारीपनाको अन्त्य हुने डरले उनीहरू चाहिँ नियोजित तरिकाले के गर्दछन् भने युथहरूमाथि प्रहार गर्ने गर्दछन्।
हजुर हजुर।
यो त्यसैको उपज हो। त्यसकारण केपी तन्त्रको अब लामो चाहिँ समय छैन।
तपाईँहरूले किन समातेको रहेछ? तपाईँहरूले कारण सोध्दै हुनुहुन्थ्यो, कारण सुन्नुभयो?
होइन, हामीले तपाईँले देख्नु भएन, हामीले निषेधित क्षेत्र तोडिदिया हो नि त।
केही उत्तर आयो प्रशासनबाट? कारण उहाँले लिखितम दिनुभयो?
यिनीहरूका निषेधित क्षेत्र यिनीहरूकै प्रहरीको घेराभित्र, यिनीहरूकै सुरक्षाकर्मीको घेराभित्र रहेर हामीले तोड्या हो। तोडेर हामीले त्यहाँ ब्यानर प्रदर्शन गऱ्यौँ।
हो।
यिनीहरूकै निषेधित क्षेत्रभित्र रहेर हामीले केपी ओली मुर्दाबाद भन्यौँ पहिलोचोटि, होइन? यिनीहरूको मूल चोकमा जहाँबाट केपी ओलीको निवास नजिकै थियो, त्यो चोकमा गएर हामीले यो देशको सबैभन्दा ठुलो भ्रष्टाचारी, यो देशको सबैभन्दा ठुलो बेरोजगार र यो देशको सबैभन्दा ठुलो कुख्यात एउटा तानाशाहलाई मुर्दाबाद भन्यो भने उनीहरूले हामीलाई लसार पसार गर्नु, गिरफ्तार गर्नु, it's normal क्या।
अब तपाईँले प्रधानमन्त्रीलाई सुनाउने गरी त्यहीँ गएर निधाएकालाई बिउजाउने गरी दबाब दिने भनेर भन्नुभएको थियो। तपाईँहरूको आजको प्रदर्शन त्यति प्रभावकारी हुन सकेन भनेर भनिन्छ।
सुन्यो नि प्रधानमन्त्रीले, किन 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 सकेन होइन, किन बिउजिँदैनन्?
बिउजे त प्रधानमन्त्री अब
अझ बिउजेनन् भने योभन्दा पछाडि एटम बम, के अरे एटम बम त नभनौँ, बम हानेर बिउजाउन नपरोस्, बन्दुक प्रहार गरेर बिउजाउन नपरोस् कि होइन। जनताको आवाज सुन्ने गर, नागरिकको आवाज सुन्ने गर। हामीलाई प्रधानमन्त्री मागेको होइन, मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, मलाई मन्त्री बनाइदिनुहोस्, मलाई चाहिँ राष्ट्र प्रमुख बनाइदिनुहोस् हामीले भनेका होइनौँ क्या।
होइन
हामीले भनेको मात्रै के हो भने गलत अभ्यास भयो होइन, 10 अरब नागरिकको रुपियाँ कहाँ गयो कोरोना खर्चको नाममा, कोरोनाको नाममा त्यो रकम कता गयो, त्यसको बारेमा हामीले लेखाजोखा मागेको हो नि त हजुर। ल ठिक छ, ठिक छ, त्यस्तो छ।
हस्, तपाईँलाई तपाईँको समयको लागि धन्यवाद।
आगामी आन्दोलनको कस्तो छ सेड्युलहरू?
होइन होइन नै
हामी बेलुका बसेर तयारी गर्छौँ र तपाईँहरूलाई खबर गर्छौँ है त। प्लिज, धन्यवाद, नमस्कार, जय देश।
सुन्नुहोस्, बाँकी छ एउटा। तपाईँले प्रधानमन्त्रीलाई बिउजाउने भन्नुभएको थियो। प्रधानमन्त्रीलाई बिउजाउनको लागि माइतीघर जानुभयो भने त्यहीँ समाउँछ, सिंहदरबार गए त्यहीँ समाउँछ, बालुवाटारमा ढेम्किनै दिन्न।
सत्ताको चरित्र हो के, यिनीहरू जबसम्म सुध्रिँदैनन् नि, यिनीहरू जबसम्म बिउजिँदैनन्, हामी तबसम्म प्रश्न सोधिरहने हो क्या। यिनीहरू जबसम्म जाग्दैनन्, यिनीहरू जबसम्म थाकेका छैनौँ।
प्रश्न सोद्धा सोध्दै तपाईँको
तपाईँ थाक्नुभयो होला क्यामेराले खिच्दा खिच्दै, हामी चाहिँ थाकेका छैनौँ।
थाके छैन, थाके छैनौँ।
नेल्सन मण्डेला 27 वर्ष जेल बसे, केपी ओली 14 वर्ष जेल बसे, पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराईहरूले 12 वर्ष जनयुद्ध गरे, गान्धी आजीवन सत्याग्रह गरेर यो देश उनीहरूले बचाएको हो भने हामीलाई यी ज्ञानेन्द्र शाहीहरूलाई एक दिन थुनेर जेल हालेर केही पनि हुँदैन क्या, होइन?
हो नेताहरू यति धेरै जेल बसेको तपाईँले उदाहरण सुनाइराख्नु भएको छ होइन?
सुन्नुहोस् न, होइन होइन, सुन्नुहोस् न, हो हामी जेल बस्दैनौँ, हामी जेल बस्दैनौँ, हामी जेल बस्दैनौँ।
अब तपाईँ पनि त 5-10 वर्ष जेल बस्नु पर्ला।
बरु यिनीहरूका जेलहरू उडाएर माइतीघर मण्डलाबाट यिनीहरूलाई ओपन च्यालेन्ज दिएर नपुगेर अब बालुवाटार घेर्ने भइसक्यौँ हामी। बालुवाटारभित्र गएर थुत्छौँ हामी, चिन्ता नमान्नुहोस् न।
अब होइन, यस्तै भयो भने त तपाईँहरूको आन्दोलन तुइन्छ नि, कसरी छिर्नुहुन्छ?
के भएर तुइन्छ, किन तुइन्छ? भ्रष्टाचार गरेका छौँ र करप्सन गरेका छौँ तुइनका लागि?
जहाँ देख्यो त्यहाँ समाउँछ हेमराजहरूलाई।
ठिक छ, that's the power exercise क्या, इलिट वर्गहरूको पावर एक्सर्साइज हो होइन। हाम्रो नाम सुन्ने बित्तिकै यिनीहरूको मुटु कलेजो काप्ने गर्छ, थर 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 थर। हामीले भनिसकेका छौँ, पञ्चायतकालदेखि अहिलेको नेता र तिनका कार्यकर्ताहरूको एक एक सम्पत्ति छानबिन गरेर गोलघर पठाउँछौँ। जहाँ अहिले हामीलाई थुनिन्छ नि जुन ठाउँबाट, यिनीहरू थुनिने ठाउँ पाउने छैनन्। यिनीहरूलाई लखेटिन्छ, गिरफ्तार गरिन्छ, एरेस्ट गरिन्छ, देश निकाला गरिन्छ, संविधान संशोधन गरेर मृत्युदण्डको व्यवस्था गरिन्छ।
त्यसको लागि त तपाईँ प्रधानमन्त्री हुनु पर्यो नि।
संसारका मैले तपाईँको खड्ग ओलीलाई, तपाईँको प्रधानमन्त्रीले त मन्त्रीलाई तपाईँले भनिदिनु, महाराज कुनै जमाना हिटलर यो संसार जित्न हिँडेका थिए क्या?
हो,
कुनै जमानामा जङ्गबहादुर राणाले आफ्नो परिवारको वंश स्थापना गरेका थिए।
अनि केपी ओली पनि त नेपाल बनाउन हिँड्नु भएको छ नि अहिले।
240 वर्ष लामो राजतन्त्रलाई धुल चटाइदिया हुन् जनताले। खड्ग ओली कुनै ठुलो ड्याङका मुला होइनन् क्या, बुझ्नुभयो नि?
होइन, उहाँ सामान्य नागरिक हो, नेपाली नागरिक हो, उहाँले देश बनाउँछु भन्नुभएको छ त।
होइन हो, सामान्य नागरिक हो, धेरै चुरीपुरी नगर भनिदिनुहोस् नेपालको।
के भन्नु उहाँले? अब चाहिँ छोडिदिन लागेको छ अरे होइन, छोडिदिन लागेको छ अरे, तपाईँहरू शान्तिपूर्ण तपाईँहरूले जानु होला भन्नुभएको छ। अब हामी लिएर जाने।
ए कतिजनालाई अहिलेसम्म राखेको त्यहाँभित्र?
अहिले यहाँ तपाईँको राखेको चाहिँ जम्मा तपाईँको चाहिँ 52 जना साथीहरू, 52 जना।
52 जना सबैजना भित्र हुनुहुन्छ।
र मिडियाकर्मी साथीहरूलाई म के पनि आग्रह गर्न चाहन्छु भने त्यहाँ बाटो हिँड्दै गरेको निर्दोष मान्छेलाई पनि समातेको छ अरे होइन,
उता पनि बाटोमा हिँड्ने मान्छे समात्यो भन्छ नि,
समातेको छ होइन। हामीले चाहिँ अहिले यहाँको मात्रै गरेको छौँ, उताको बाहिरको गरेको छैन।
भन्छन् होइन, समातिएको नै छ कै।
अब यहाँ हामी अहिले हेर्छौँ र यहाँहरूले पनि त्यस्तो निर्दोष मान्छे छ भने। र अर्को कुरा चाहिँ के छ भने हाम्रो घोर आपत्तिजनक चाहिँ आज के छ भने तपाईँको महिला प्रहरीले गिरफ्तार गर्नुपर्ने हाम्रा महिला दिदीबहिनीहरूलाई लसार पसार गर्दै लात्ता हान्दै चाहिँ तपाईँको के अरे हाम्रो महिला आन्दोलनकारी साथीहरूलाई पुरुषले समात्यो गरेको छ।
पुरुष प्रहरीले समात्यो।
र अर्को कुरा के छ भने हाम्रो राष्ट्रको गौरव नेपालको झन्डा, तपाईँको नेपालको झन्डा चाहिँ के छ भने च्यात्ने र भाँच्ने कामहरू भएको छन् होइन।
कसले च्याते? प्रहरीले च्याते हो?
प्रहरीले च्यात्यो,
त्यो भिडियो आएको छ,
धरपकडको बेलामा समात्यो।
भिडियो आएको छ र गुन्डागर्दी शैलीमा र लोकतन्त्रमा तपाईँको आफ्नो शान्तिपूर्ण
मैले तपाईँलाई यहाँनिर सोध्न चाहेँ, जसरी नेपाल प्रहरीले नेपालको झन्डा च्यातिया छ,
बोल्दै हुनुहुन्छ, बोल्न दिनु न, भन्ने सोध्नु न।
हजुर
उहाँहरू नेपालकै प्रहरी हुनुहुन्छ, यस विषयमा के लाग्छ, कसरी खण्डन गर्नुहुन्छ यसको?
हो यो होइन। मलाई त के लाग्छ भने अहिले सरकार तपाईँको हात धोएर जुन एमसिसी पास गर्न लागेको छ नि, एमसिसी पास गरेर अमेरिकाको झन्डा ल्याएर नेपालमा भित्राउने होला होइन, र अमेरिकाको झन्डा ल्याएर यदि तपाईँको नेपालमा भित्र एमसिसी पास मात्रै गर्यो नेपाल सरकारले भने त्यही झन्डाको कात्रो बनाएर तपाईँको चाहिँ इन्द्रलाई लगेर पशुपति हामी दाह संस्कार गर्ने वीर गोर्खाली नेपालीका सन्तानहरू हौँ होइन।
इन्डियाको झन्डा राख्छ। एकदमै एकदमै।
त्यसैले हाम्रो यो कुरामा चाहिँ हामीले एकदम ध्यान पुऱ्याउनु पर्ने हुन्छ। नेपालको झन्डा च्यात्नु, मैले भन्दैछु झन्डा नच्यात्नुहोस्, पर्ने
उहाँलाई उहाँलाई पनि जानकारी होला नेपालको झन्डा च्यात्नेलाई कति कारबाही हुन्छ, के कारबाही हुन्छ भनेर।
त्यसको लागि हामी मुद्दा हाल्छौँ, त्यसको लागि मुद्दा हाल्छौँ।
मुद्दा
महिला प्रहरीहरूले नगरिकन तपाईँको चाहिँ गिरफ्तार नगरिकन पुरुषले चाहिँ तपाईँको लात्ता हान्ने गरेको छ।
केही छ नि, लाइभ रेकर्डै छ नि।
महिला प्रहरीले उहाँहरूको चाहिँ इज्जतमा आँच आएको छ होइन। महिला हिंसामा अर्कालाई मुद्दा लाग्छ भने नेपाल प्रहरीलाई लाग्छ कि लाग्दैन होइन?
महिला प्रहरी के को लागि राखेको?
महिला राखेको, त्यसले गर्दाखेरि हामी त्यो विषयमा पनि मुद्दा हाल्छौँ होइन, मुद्दा हाल्छौँ। र हामीले
यो नेपाल प्रहरी कानुन विपरीत किन काम गरिरहेको छ?
शान्तिपूर्ण तवरले हाम्रो चाहिँ धरना सभा सम्मेलन गर्न पाउने ह्युमन राइट्स छ, लोकतन्त्र त्यतिकै आएको होइन भने यो त राणा शासन भन्दा नि चर्को दमन शोषणमा सरकार उत्रिएको छ। यसको चाहिँ सरकारले भोलि ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ र हामीले बालुवाटारमा शान्तिपूर्ण तवरले धरना बस्ने, हाम्रो केही त्यस्तो नारा जुलुस ढुङ्गा मुढा
हामी गोलीगोठा लगेर गएको होइन,
तपाईँहरूले औपचारिक रूपमा जिल्लालाई सिडिओ कार्यालयमा यसरी हामीले कार्यक्रम गर्दैछौँ भनेर भन्नुभएको थियो।
होइन होइन, त्यस्तो त हामीले त 100मा फोन गरेर भनेको थियौँ। हाम्रो चाहिँ यो कार्यक्रम छ भनेर हामीले भनेको थियौँ। यो हाम्रो जोइन्टली कार्यक्रम हो। यो तपाईँको चाहिँ कोरोना पीडित सङ्घर्ष समिति, भाडावाला सरकार समाज, इनफ is enough, तपाईँको लगायत संस्थाहरूको चाहिँ हामीले हिजो रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर जानकारी गराएको। हाम्रो सामाजिक दूरी कायम गरेर शान्तिपूर्ण धरना र हाम्रो मागहरू चाहिँ सुनाइ होस् भनेर कार्यक्रम हो। तर हामी चाहिँ कार्यक्रम स्थलमा पुग्नै नपाउँ
भनेपछि सिडिओ कार्यालयले तपाईँहरूलाई स्वीकृति दियो कि दिएन त्यो मात्रै बुझ्न खोजेँ मैले।
होइन, हामीले सिडिओ कार्यालयलाई त्यसरी गऱ्यौँ,
जानकारी गराएको।
दिएन, प्रहरीलाई मात्रै जानकारी दिनुभयो, उहाँहरूले स्वीकृति हुन्छ या केही भन्नुभयो कि भएन?
प्रहरीलाई जानकारी गरायो। जिल्ला अब तपाईँको के छ भने प्रहरी र सिडिओ भनेको एउटै हो, प्रशासन हो होइन, प्रशासन हो। 100मा फोन गरेर दिइसकेपछि त्यो जहाँ पनि हुन्छ
होइन, जस्तो तपाईँहरूको महिला आन्दोलनमा
हामी गोलीगोठा लगेर गएको होइन,
होइन। सुन्नु न, ल हामीले सुन्नुहोस्, ल हामीले सिडिओ कार्यालयमा तपाईँको चाहिँ चिठी सुन्नु न, सिडिओ कार्यालयमा चिठी लेखेरै हामी नगए पनि, तपाईँको चाहिँ 100मा फोन गरेर नगए पनि एउटा सामान्य नागरिकले मलाई समस्या पऱ्यो भनेर तपाईँको सडकमा तपाईँको चाहिँ काहीँ बाटोघाटोमा उसले चाहिँ आफ्नो प्ले कार्ड बोकेर ब्यानर बोकेर बस्न पाउँछ पाउँदैन?
आउनुभएकाहरूलाई पुलिसले आयो भन्नुभयो नि, त्यसले जानकारी पाएपछि त महिला पनि आउनुपर्ने भन्न खोजेँ कि।
यो लोकतन्त्रको अधिकार हो नि।
पाउँछ पाउँछ।
हामीले निरङ्कुश राजतन्त्र
उनीहरू चाहिँ राजा फ्याँक्नको लागि चाहिँ नै उनीहरूले दिएका थिए, पत्र दिएका थिए, राणा शासनलाई दिएका थिए पत्र।
हो, निरङ्कुश राजतन्त्र राणाकाल हामीले फालेर आज जनताको शासन भनेर हामीले लोकतन्त्र भनेको के हो त?
हामीले फ्याल्ने त
लोक भनेको जनता, तन्त्र भनेको शासन।
शासन।
जनताको शासनमा जनताले बोल्न नपाउने त्यो पनि हुन्छ, त्यस्तो छ।
हामी गोलीगोठा लगेर गएको पनि होइन, उनीहरूको लागि खतरा पनि थिएन।
र अब हाम्रो साथीहरू केही समयमा रिहाई हुँदै हुनुहुन्छ होइन, हुँदै हुनुहुन्छ। हस् है ल।